Hey everyone, this is me Sandeep KC. So अहिले चाहिँ म question number 2 I think. Okay, so हामी डाइरेक्टली स्टार्ट गर्छ। Task 2 VM setup Rocky server उबुन्टुको लाइनको छ होइन। यसको चाहिँ हामीले के गर्नु छ भन्दाखेरि एउटा युजर नेम भन्छ लिनक्स युजर एकाउन्टको user name must be students university ID होइन। यसमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, युनिभर्सिटी आइडी चाहिँ राख्ने होइन यसमा चाहिँ होइन। युजर एकाउन्टमा चाहिँ युजर राख्ने भनेर चाहिँ it does not matter कि यो क्लाइन्ट साइडको या सर्भर साइडको, डजन्ट म्याटर। त्यो कारणले गर्दाखेरि युजर एकाउन्टमा चाहिँ you just need to have this thing, okay. यो चाहिँ हुनैपर्छ भन्ने भएको छ। अरू केही छ र? कन्फिगर होस्ट नेम भनेको छ। अनि ओके, अरू चाहिँ त्यति धेरै केही पनि छैन, this is it होइन। सो हाम्रो चाहिँ अब भिएम सेटअपमा हामी लाग्यौँ। भिएम सेटअपमा लागिसकेपछि अलरेडी हामीले चाहिँ भर्चुअल बक्स डाउनलोड गरिसकेको हुनुपर्छ होइन। मोस्ट इन केस सबैले भर्चुअल बक्स डाउनलोड गरेको हुन्छ, गरिसकेको हुनुपर्छ। अनि त्यो पछाडि के हुन्छ भन्दाखेरि जस्तै अब टास्क 2 होइन, टास्क 2 हाम्रो टास्क 2 चाहिँ virtual box setup Ubuntu as a client होइन। अब हामीले हल्का लेखिदिने केही कुराहरू, VM in virtual box we need to download disk image file होइन। दुईवटा चाहिँ किनकि Rocky Linux Rocky as a server चाहियो, यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। Ubuntu as a client download गर्नुपर्ने हुन्छ फर्स्टमा होइन। यसलाई डाउनलोड अब म्याक्सिममसँग छ नै होइन। अब जस्तै कौनो कौनो भर्जन डाउनलोड गर्ने, मैले चाहिँ अब जस्तै रकीको के छ मेरो 9.7 मिनिमल डेस्क इमेज छ मेरो डाउनलोड होइन। सो म लिङ्क पनि प्रोभाइड गरिदिन्छु त्यो उसमा। सो 10मा चाहिँ प्रब्लम आयो भन्ने हामीलाई थाहा थियो कि 10मा चाहिँ प्रब्लम छ भन्ने कुरा सबैलाई थाहा थियो होइन। त्यो कारणले 9.7 भर्जन 9.7 होइन। सो के हो, ओके, भर्जन 9.7 छ होइन। सो यहाँ यसमा गएर भर्जन 9.7को के छ मिनिमल आइएसओ फाइल होइन। यो वाला minimum ISO disk image file चाहिँ हामी डाउनलोड गर्नुपर्ने हुन्छ होइन। यो डाउनलोड गरिसके यसको डाउनलोडको केही राख्न पर्दैन because हामीलाई केही भनेको छैन क्वेसनले होइन। यसको केही पनि राख्नु पर्दैन किनकि डाउनलोडको केही राख भनेको छैन कि त्यो। जस्तै यहाँ के भन्छ भर्चुअल बक्स इन्स्टलेसनको स्टेप लेख भन्छ होइन, विथ भर्जन डिटेल्स भनेको छ होइन। सो इन्स्टलेसन प्रोसेस सुरुदेखि नै लास्टसम्म दिनुपर्ने थियो, तर यहाँ चाहिँ त्यस्तो केही पनि भनेको छैन। डाइरेक्टली ऱ्याम सिपियु डिस्क एलोकेसन्सको डिस्क्राइब गर, भिएम क्रिएसन प्रोसेस यसलाई चाहिँ डिस्क्राइब गर भनेको छ, including screenshot of VM settings होइन। भिएम सेटिङहरू गरा भनेको छ होइन। अनि नोट ओएस भर्जन भनेको छ, अनि पछाडि अपरेटिङ सिस्टम चाहिँ भर्जन लेख भनेको छ। यति नै भनेको छ, त्योभन्दा बढ्ता केही भनेको छैन। सो त्यो कारणले गर्दा हामीले के गर्यौँ, सो मान्यौँ कि पहिले यो लिङ्कबाट चाहिँ 9.7 मिनिमल डिस्क इमेज चाहिँ इन्स्टल भयो, मतलब डाउनलोड भयो। यहाँबाट चाहिँ 24.04.3 डिस्क यो चाहिँ यहाँबाट डाउनलोड भयो। यहाँबाट डाउनलोड भइसकेपछि चाहिँ we can से कि फर्स्टमा हामी के गर्छ, एउटा किनकि हामीलाई अब अल the प्रोसेसलाई म्याक्सिमम् प्रोसेसलाई राख्न पर्ने हुन्छ। सो यहाँ न्यू छ नि, न्यूबाट चाहिँ न्यू दाबिसकेपछि यस्तोवाला अप्सन आउँछ होइन। सो यस्तोवाला अप्सन आउँछ, यसमा चाहिँ यसको नि एउटा स्क्रिनसट भयो। यस्तोवाला अप्सनलाई हामीले भर्नेवाला छौँ होइन, यस्तोवाला अप्सनलाई हामीले भर्छौँ। अब त्यस्तै अब हामीले कुन गराउन थालेको त्यसमा होइन। अनि एक्चुअली के छ भन्दाखेरि युजर नेममा हामीले के भनेको छ, युजर नेम कुनै पनि युजर नेममा चाहिँ हामीले के गराउनु पर्यो, युजर नेम बनाउँदाखेरि चाहिँ हामीले मोस्टली के दिन पर्यो, यहाँतिर युनिभर्सिटी आइडी दिन पर्यो होइन, समथिङ लाइक this होइन। अनि त्यस पछाडि हामीले एलोकेट गरिन्छौँ आफ्नो मसिन अनुसार, होस्ट मसिन अनुसार चाहिँ होस्ट मसिनमा चाहिँ हाम्रो कति जिबी बेस मेमोरी छ, बेस मेमोरीको मिनिङ हो यो चाहिँ ऱ्याम मेमोरी, प्रोसेसको मिनिङ हो लाइक जो हाम्रो थ्रेड्स प्रोसेसवाला हुन्छ नि, जो सिपियु कोर्स हुन्छ नि, एक्चुअली त्यसको मिनिङ हो होइन, त्यो कति दिने। सो देखाएको हुन्छ यहाँ आफ्नो, मेरो चाहिँ 16 जिबी हो, त्यो कारणले गर्दाखेरि मैले चाहिँ कति दिन्छु, एराउन्ड 3 जिबी जति, 3 जिबी जति दिएको छु मैले चाहिँ। अनि पछाडि मेरो 28 कोर्सको छ, त्यो कारणले मैले दिएको छु 4 कोर दिएको छु, and that will be enough होइन। ए 5 कोर दिएको छु, that will be enough, 5 core will be much more enough होइन, धेरै नै हो त्यो पनि। अनि पछाडि त्यस पछाडि चाहिँ यहाँ तिन चाहिँ एउटा एलोकेट गरेको चाहिँ हार्ड डिस्कमा चाहिँ एलोकेट गरेको 25 जिबी एलोकेट गरेछ। सो सबैको देखाउन पर्दैन होइन। यसरी चाहिँ भिएम प्रोसेस भनेको के छ भन्दाखेरि हामीलाई चाहिँ दुइटैको भिएम क्रिएसन प्रोसेस देखा भनेको छैन क्या हामीलाई चाहिँ, बुझ्नुहुन्छ नि, दुइटैको देखा भनेको छैन, हामीलाई चाहिँ भन्छ भिएम क्रिएसन प्रोसेस देखा भन्छ। त्यो प्रोसेस चाहिँ एक्चुअली जसको देखाए पनि हुन्छ, कुनै एउटाको देखाइदिने होइन, किनकि फेरि दुइटैको देखायो भने लामो हुन्छ, रिपिटेटिभ हुन्छ। त्यो कारणले गर्दा कुनै यहाँ अहिले क्लाइन्ट साइडको देखाइरहेछ भनेपछि सर्भर साइडको पनि देखाउन मिल्यो मजाले, सर्भर साइडको देखाउँछु भनेर सर्भर साइडको देखाउँदा हुन्छ होइन। अनि त्यो देखाइसक्यो भने चाहिँ त्यस पछाडि चाहिँ के हुन्छ, यति नै हो। त्यस पछाडि अब यो बन्छ, यो बनिसक्यो भने चाहिँ के हुन्छ, यो बनिसकेपछि रकी अपरेटिङ सिस्टम पनि हुन्छ अनि या उबन्टु पनि हुन्छ, क्लाइन्ट साइड पनि हुन्छ। अनि त्यस पछाडि अब रकीलाई कन्फिगर गर्नुपर्ने हुन्छ। रकीलाई कन्फिगर गर्दाखेरि हल्का फुल्का लेखिदिने होइन, अनि यसरी यहाँतिर यस्तो यस्तो दाब्ने भनेर गराइदिने। प्रब्लम आउने ठाउँ यिनी दुइटामा प्रब्लम आउँछ 101%। यसलाई चाहिँ सल्भ गरेर बिगिन इन्स्टलेसनमा गराउने होइन। सो you can लेख्या होला, बिगिन इन्स्टलेसनमा दाब्ने होइन, त्यो खुल्छ। यो खुलिसक्यो भने चाहिँ यसलाई ओपन अप गरिदिने र यतिखेर बनाएको पासवर्डलाई चाहिँ एक्चुली याद गर्नुपर्छ, यतिखेर बनाएको पासवर्डलाई याद गर्नुपर्छ। अनि रिबुट सिस्टम गरिसक्यो भने सेकेन्ड टाइम खोल्दाखेरि हाम्रो रकी लिनक्सहरू डाउनलोड भइसकेको हुन्छ होइन। अनि उबन्टुलाई चाहिँ केही पनि गर्नु पर्दैन, डाइरेक्टली त्योमा डाउनलोड गरेर, डाउनलोड गरेकोलाई उ गरेर डाइरेक्टली अनि इन्टरनेटसँग कनेक्ट छ भने चाहिँ डाउनलोड हुन सुरु हुन्छ, बिगिन आफै इन्स्टलेसन सुरु हुन्छ। अनि automatically after some times around 15 to 20 minutes पछि चाहिँ यस्तो पपअप आउँछ। यो पपअप हानिसकेपछि चाहिँ सुरुमा जुन पासवर्ड हामीले दिएको थियो होइन क्लाइन्ट साइडमा, किनकि यो उबन्टु हो, उबन्टुमा जुन पासवर्ड राखेको थियो युजर नेममा, त्यो पासवर्ड दिइसकेपछि त्यसपछि चाहिँ सुरु हुन्छ त्यो चाहिँ होइन। हाम्रो चाहिँ उबन्टु पनि डाउनलोड भयो। This is how we can हामीले चाहिँ के भन्छ भिएमको देखाइदियो। सो अलरेडी हामीले note operating system version use भनेको छ। सो हामीले भर्जन पनि लेखिसकेको छ माथि है। सो भर्जन पनि एक्चुअली यहाँ तिनीहरूले लेखिसकेको छ। सो यी भर्जन पनि लेखिसक्यो हामीले नम्बर वान काम गरिसक्यो होइन। अब तर अब एक्सप्लेन भनेको चाहिँ एक्सप्लेन कसरी गर्ने, यो प्रोसेसहरूलाई एक्सप्लेन कसरी गर्ने, ऱ्याम, सिपियु होइन, डिस्क एलोकेसन भन्छ। ऱ्याम भनेको जो हाम्रो मेमोरी एलोकेसन हुन्छ तिनीहरूलाई कसरी गर्ने, कि ऱ्यामलाई पुरैको पुराको पुरा के भन्छ काइन्ड अफ एक्सप्लेन गर्नुपर्ने हो कि त्यो कुरा चाहिँ लेटर अन होइन टिचरलाई सोधेर नै गर्दा बेटर हुन्छ। अनि टास्क थ्री, अब चाहिँ बचेको टास्क थ्री नै हो होइन। तर स्क्रिनसट चाहिँ यति नै लिने हो। अब बचेको टास्क थ्री चाहिँ I think next कति मिनटको भयो, एराउन्ड 7 मिनटको छ। सो यति नै हो। सो मैले चाहिँ गरिसकेँ होइन, टाइम चाहिँ धेरै नै लाग्यो भनौँ, बट यो स्न्यापसट भइरह यो। ओके, अर्को पनि खोलौँ न। 1 2। सो यस्तो यस्तो खालको देखिन्छ होइन। जस्तै अब NP070, अब म यहाँ पासवर्ड हाल्छु आफ्नो। ओके, इन्टर गरेँ। यहाँ पनि खुल्दैछ, ह्याङ पो हुन आँट्यो त यार, कति चले र। यो चाहिँ चलेन ल, यो चाहिँ अड्क्यो क्या मेरो, ह्याङ भयो क्या। सो भिबक्स लगइन छ, यो लगइनमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ आफ्नो युजर नेम हाल्नु। मेरो युजर नेम यही नै हो। सो मैले पासवर्ड चाहिँ राखेको थिइनँ युजर नेममा होइन, त्यो कारणले पासवर्ड राख्नु पर्दैन, यसमा डाइरेक्टली आउँछ। सो रुटलाई एसयु, रुटलाई चेन्ज गर्नु छ भने एसयु गरिसकेपछि रुटको पासवर्ड हान्यो होइन, then directly रुटमा जान्छ होइन। यसरी पासवर्ड हानेपछि चाहिँ डाइरेक्टली रुटमा जान्छ। अनि यो पछि चाहिँ हाम्रो आउँछ अब नेक्स्ट थर्ड स्टेप आउँछ, जो चाहिँ अर्को भिडियोमा होइन, यो चाहिँ लामो भइसक्यो। सो काइन्ड अफ कहाँ गयो क्वेसन? ओके, सो थर्डमा होस्ट नेम कन्फिगर गर भनेको छ, etc host name, etc host अनि पछि पिङवाला कमान्ड। सो पिङवाला गर्नको लागि हामीलाई हल्का केही चिजहरू चाहिन्छ, जस्तै I think NAT नेटवर्कहरू क्रिएट गर्नुपर्ने हुन्छ एउटा। त्यसको लागि एक्स्ट्रा चिज डाउनलोड गर्नुपर्छ, I don't know, but गर्नु चाहियो भने चाहिँ गरौँला त्यतिखेर होइन। नेटवर्क कन्फिग भनेको, ओके, नेटवर्क कन्फिग गर्नु परेछ यहाँदेखि भनेको छ। सो रेट चाहिँ लागेको छैन, त्यो कारणले हो। सो पिङ गर host name CTL commands verifying setup. Okay, यो पिङ गरेको देखाउने भन्छ, स्क्रिनसट देखाउने भन्छ, अनि त्यस पछाडि अपडेट एन्ड अपग्रेडको डिएनएफ अपडेट अपग्रेड देखाउने भन्छ, इन्क्लुड सक्सेसफुल स्क्रिनसट भनेपछि 3 र 4को एक्चुअली एउटै भिडियोमा हुन्छ होइन। अनि त्यसपछि ब्याकअपको र डी यसको सायद एउटैमा बनाउन सकिन्छ। सो 3 र 4 एक्चुअली एउटै भिडियोमा आउँछ। सो भोलि गरौँला त्यो चाहिँ। Thank you for watching this video if you're watching होइन। यति नै हो यसको चाहिँ। So have a good day.